दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सरकारद्वारा राहत प्याकेज घोषणा, खाद्यान्न, विद्युत, इन्टरनेटदेखि घर भाडासम्म छुट। चैत्रमा तिर्नुपर्ने कर्जा असारसम्ममा बुझाए पनि हुने, चैत्रमै बुझाए 10% छुट। काठमाडौँ महानगरद्वारा नेपाल कोभिड-19 निगरानी प्रणाली सार्वजनिक। जापानका नेपालीहरू चिन्तित र कोरोना महामारीले अर्थतन्त्रमा गिरावट आएपछि जर्मनीका अर्थमन्त्रीले गरे आत्महत्या। कोरोना संक्रमणबाट अमेरिकामा 1 लाख मानिसको मृत्यु हुन सक्ने आकलन। आजको बुलेटिन सुरु गरौँ जर्मनी अर्थमन्त्रीको आत्महत्या र अमेरिकी राष्ट्रपति ट्रम्पको धारणा सम्बन्धी प्रसङ्गबाट। कोरोना महामारीका कारण अर्थतन्त्रमा भारी गिरावट आएको भन्दै जर्मनीको हेसे प्रान्तका अर्थमन्त्री थोमस सेफरले आत्महत्या गरेका छन्। उता ट्रम्पले कोरोना महामारीका कारण अमेरिकाका 1 लाख जनाले ज्यान गुमाउन सक्ने कुरा स्वीकार गरेका छन्। हेरौँ पूरा समाचार।
कोरोना महामारीका कारण अर्थतन्त्रमा भारी गिरावट आएको भन्दै जर्मनीको हेसे प्रान्तका अर्थमन्त्री थोमस सेफरले आत्महत्या गरेका छन्। 54 वर्षीय मन्त्री थोमसको शव रेलवे ट्र्याकमा भेटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जर्मन चान्सलर एन्जेला मर्केल र राज्य प्रमुख वाकर वेफरले आइतबार मन्त्री थोमसले आत्महत्या गरेको जानकारी दिएका छन्। राज्य प्रमुख वेफरका अनुसार सेफर 10 वर्षका लागि अर्थमन्त्रीमा नियुक्त भएका थिए। महामारीका कारण अर्थव्यवस्थामा गिरावट आएपछि उनी निकै तनावमा थिए। लोकप्रिय र उच्च सम्मानित नेताका रूपमा उदाएका सेफरलाई त्यहाँका जनताले राज्य प्रमुख वेफरका उत्तराधिकारीका रूपमा लिने गर्दथे। जर्मनीमा कोरोना महामारीका कारण अहिले सन् 1990 पछिकै सबैभन्दा ठूलो आर्थिक मन्दी देखिएको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1 लाख वा सोभन्दा बढी पनि हुन सक्ने स्वीकार गरेका छन्। अमेरिकाका संक्रामक रोगको उत्कृष्ट विशेषज्ञ डाक्टर एन्थोनी फसीले सीएनएसँग भाइरसका कारण 1 लाख अमेरिकी जनताको मृत्यु हुने बताएका थिए। आइतबार साँझ व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले आगामी अप्रेल 30 सम्मका लागि सोसल डिस्टेन्सिङ नियम लम्ब्याइएको जानकारी दिए। अमेरिकामा भाइरसबाट संक्रमित हुनेको संख्या 1,43,000 पुगेको छ भने मृतकको संख्या 2,500 पुगेको छ। यता जापानी कमेडियन केन सिमुराको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको छ। 70 वर्षीय सिमुरालाई कोरोना भाइरसको संक्रमणपछि निमोनिया भएको र त्यसैका कारण आइतबार मृत्यु भएको जापानी सञ्चार संस्था क्योडोले जनाएको छ। विश्वभर कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 34,000 पुगेको छ भने संक्रमित हुनेको संख्या करिब 7,25,000 पुगेको छ। कोरोना भाइरसबाट सबैभन्दा बढी इटलीमा करिब 10,800 जनाको ज्यान गएको छ। 1,51,000 जना भने निको भएर घर फर्किएका छन्।
अब प्रवासी नेपालीको प्रसङ्ग। कोरोना भाइरसको महामारीसँगै जापानका नेपालीहरूमा पनि चिन्ता छाएको छ। उनीहरूको दैनिकी अस्तव्यस्त भएको छ भने व्यापार व्यवसाय खस्किँदा थप समस्या सृजना भएको छ। हेरौँ यो पूरा समाचार।
पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण बढेसँगै जापानमा बसोबास गर्दै आएका नेपाली व्यवसाय, विद्यार्थी र अन्य कामले जापान पुगेका नेपालीमा चिन्ता थपिएको छ। जापानमा एउटै सहरमा दैनिक 40 देखि 50 जनासम्ममा संक्रमण फैलिन थालेको छ। युरोप, अमेरिका लगायतका देशको तुलनामा जापानमा संक्रमितको संख्या अहिलेसम्म न्यून भए पनि पछिल्लो 72 घण्टामा भएको वृद्धिले आम मानिसमा त्रास फैलाएको छ। हालसम्ममा जापानमा संक्रमणका कारण 65 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या झन्डै 2539 पुगेको छ। जापानको राष्ट्रिय फूल साकुरा फुल्ने यो मौसममा यहाँको हावापानी उत्तम मानिन्छ र यो समय जापानीले समूह बनाएर साकुरा हेर्न भन्दै विभिन्न पार्कमा पुगी रमाइलो गर्ने समय पनि हो। टोकियोका गभर्नर युरिको कोइकोले अवस्था अत्यन्त संवेदनशील र जटिलतातर्फ मोडिएको भन्दै भाइरस नियन्त्रण नहुँदासम्म संयमितता अपनाउन अपिल गरेका छन्। जापानमा विभिन्न कारणले स्थायी र अस्थायी रूपमा यहाँ बस्दै आएका नेपालीको संख्या झन्डै 1 लाखको हाराहारीमा छ।
संयोगवश अहिलेसम्म कुनै पनि नेपालीलाई कोरोना भाइरसको संक्रमण नदेखिएको गैर आवासीय नेपाली संघ NRNA जापानकी सदस्य एलिजा केसी भण्डारीले बताइन्। उनले NRNA जापानले कुनै अप्ठ्यारो परे सहयोग गर्ने भन्दै सम्पर्कमा रहन आग्रह समेत गरेकी छन्। जापानमा 7वटा नेपाली रेस्टुरेन्ट सञ्चालन गर्दै आएकी बागलुङ गलकोटकी दिलु खत्रीले ग्राहक आउन छाडेपछि कर्मचारी कटौती गरेकी छिन्। त्यस्तै 2वटा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका दोलखाका केशरमान कार्कीले 70 जना ग्राहक क्षमता रहेको रेस्टुरेन्टमा अहिले दिनभरमा 10 देखि 15 जना ग्राहक पनि आउन मुस्किल परेको बताए। उनले एउटा रेस्टुरेन्टमा महिनाको झन्डै 3 लाख भाडा तिर्नुपर्ने भएकाले गाह्रो हुँदै गएको बताए। साइतामा केनको कितामोटो रेल स्टेसनमा झन्डै 70 लाखको लगानीमा नेपाली रेस्टुरेन्ट सञ्चालन गर्दै आएका चितवनका उपेन पौडेलले पनि आम्दानी घटेकाले समस्या भएको बताए। त्यस्तै जापानमा अध्ययनरत विद्यार्थीहरू पनि समस्यामा रहेका छन्।
कोरोना भाइरसको सम्भावित महामारीमाथि निगरानी गर्न काठमाडौँ महानगरपालिकाले नेपाल कोभिड-19 निगरानी प्रणाली सार्वजनिक गरेको छ। यो प्रणाली प्रयोग गरेर अब घरमै बसी चिकित्सकसँग परामर्श लिन सकिने जनाएको छ। हेरौँ पूरा समाचार।
कोरोना भाइरस अर्थात् कोभिड-19 को सम्भावित महामारीमाथि निगरानी गर्न काठमाडौँ महानगरपालिकाले नेपाल कोभिड-19 निगरानी प्रणाली सार्वजनिक गरेको छ। प्रणालीमा प्राप्त सूचनालाई रोगसँग सम्बन्धित विशेषज्ञ डाक्टर, तथ्याङ्क विशेषज्ञ, भौगोलिक सूचना प्रविधि विशेषज्ञले तथ्य विश्लेषण गरेर त्यसका आधारमा जिज्ञासु प्रयोगकर्ता र महानगरलाई अवस्थाका बारेमा प्रणालीले सूचना दिन्छ। तथ्य विश्लेषणपछि बिरामीले सावधानी अपनाउनु पर्ने नपर्ने, घरमै सुरक्षित बसे हुन्छ कि स्वास्थ्य संस्थामा जानुपर्छ, विशेषज्ञ स्वास्थ्य सेवा आवश्यक छ कि जस्ता बिरामीका अवस्था थाहा पाउन सकिन्छ। यस प्रणालीबाट संक्रमणको आशंका भएका व्यक्तिहरू अस्पताल गएर भिड हुने अवस्थामा कमी ल्याउँछ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको तथ्यको आधारमा तयार पारिएको प्रणालीले कोभिड-19 को संक्रमणको सम्भावनालाई सजिलैसँग पहिचान गर्न र व्यक्तिको स्थितिको गम्भीरता आफैले स्वमूल्याङ्कन गर्न सघाउने बताए। Nepal Research Education Network, Janaswasthya Sarokar Trust, Innovative Solution, Nepal Disaster Emergency Medicine Centre लगायतका सङ्घ संस्थाको साझेदारीमा यो प्रणाली विकास भएको हो। यो एप्लिकेसन गुगलको प्ले स्टोरबाट डाउनलोड गरी इन्स्टल गर्न सकिनेछ। यसको प्रयोग गर्दा त्यसमा सोधिएका तपाईको अवस्थाका बारेमा केही प्रश्न उत्तर दिनुपर्दछ। प्राप्त सूचना विश्लेषण गरेर स्वास्थ्यकर्मीले तपाई कोभिड-19 कोरोनाको जोखिममा हुनुहुन्छ कि हुन्न, त्यो जोखिम छ भने कति छ, स्थिति कुन दिशातर्फ जाँदैछ, निको हुँदैछ कि रोग बढ्दैछ भन्ने सूचना पाउनेछन्।
कोरोना भाइरस कोभिड-19 को संक्रमणसँगै नेपालको अर्थतन्त्रमा ठूलो क्षति पुगेको भन्दै चैत्रमा तिर्नुपर्ने कर्जाको म्याद असार मसान्तसम्म सारिएको छ। राष्ट्र बैंकले अरू कुन कुन सहुलियत दिएको छ त, हेरौँ यो सामग्री। कोरोना भाइरस कोभिड-19 को संक्रमणसँगै नेपालको अर्थतन्त्रमा ठूलो क्षति पुगेको भन्दै चैत्रमा तिर्नुपर्ने कर्जाको म्याद असार मसान्तसम्म सारिएको छ। राष्ट्र बैंकका कार्यवाहक गभर्नर चिन्तामणि शिवाकोटीले अब चैत्र मसान्तसम्म कर्जा तिर्नुपर्ने ऋणीहरूले असार मसान्तसम्म ऋण तिर्न सकिने बताए। ऋणको सावा तथा ब्याज भुक्तानी गर्न असहज अवस्था आइपरेकाले यस्तो निर्णय गरिएको उनले बताएका छन्। यदि कसैले चैत्र महिनामा नै तिर्न चाहे उनीहरूले तिर्नुपर्ने ब्याजमा 10% छुट पाउनेछन्। राष्ट्र बैंकले कोरोना प्रभावित क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रहरूका लागि पुनः विशेष प्याकेज ल्याउन सक्ने पनि बताएको छ। साथै पुनः कर्जा कोष 60 अर्बको पुर्याउने र पुनः कर्जा सुविधा बढाउने पनि राष्ट्र बैंकले जनाएको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने रकम नेपाल सरकार तथा प्रदेश सरकारको कोरोना रोकथाम तथा नियन्त्रण कोषमा खर्च गर्न पाउने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै यातायात तथा पर्यटन क्षेत्रहरूले बैंक तथा वित्तीय संस्थाहरूमा 5 दिनमै कर्जा पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले आइतबार बैंक तथा वित्तीय क्षेत्रहरूलाई निर्देशन जारी गर्दै 5 दिनमै कर्जा उपलब्ध गराउन निर्देशन दिएको हो। नियमित रूपमा कर्जाको सावा तथा ब्याज भुक्तानी गरिरहेका यातायात तथा पर्यटन क्षेत्रहरूलाई 5 दिनमै कर्जा दिने व्यवस्था मिलाउन राष्ट्र बैंकले भनेको छ।
विशेष गरी यी दुई क्षेत्रहरू कोरोनाका कारण धेरै प्रभावित भएको भन्दै सहुलियत दिइएको राष्ट्र बैंकका कार्यवाहक गभर्नर शिवाकोटीले बताए। पर्यटनसँगै स्वास्थ्य क्षेत्रका लागि पनि यो सुविधा दिने तथा स्वास्थ्य सेवा विभागले सूचीकृत एवं सिफारिस गरी स्वास्थ्योपचार सम्बन्धी आवश्यकीय माल वस्तु पैठारी तथा बिक्री वितरण गर्न कर्जा लिन चाहनेहरूले यो सुविधा पाउने भएका छन्। यी क्षेत्रहरूले कर्जा माग गरे फास्ट ट्र्याक विधि अपनाएर बैंकहरूले बढीमा 5 दिनभित्रै कर्जा उपलब्ध गराउनु पर्ने राष्ट्र बैंकले जनाएको छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। कोरोना भाइरसको महामारीले जनजीवन अस्तव्यस्त भएपछि सरकारले राहतको प्याकेज घोषणा गरेको छ। राहत प्याकेज अन्तर्गत घर भाडा, शैक्षिक शुल्क, विद्युत र इन्टरनेट महसुल, भन्सार लगायतका कुराहरूमा छुट दिइएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
सरकारले कोरोनाको संक्रमणबाट अर्थतन्त्रमा देखा परेको समस्या समाधान गर्नका लागि राहत प्याकेज घोषणा गरेको छ। आइतबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले विभिन्न क्षेत्र र तहलाई समेटेर राहत प्याकेज ल्याएको हो। राहत प्याकेजमा औपचारिक क्षेत्रमा काम गर्ने श्रमिक मजदुरलाई रोजगारदाताले नै पारिश्रमिक उपलब्ध गराउने, पूर्ण रूपमा बन्द भएका पर्यटनसँग सम्बन्धित प्रतिष्ठानहरूले आफ्ना दैनिक वा महिनावारीमा कार्यरत मजदुर श्रमिकलाई 2076 चैतको पारिश्रमिक पूर्ववत भुक्तानी दिने भनिएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध संस्थामा कार्यरत औपचारिक श्रमिक मजदुरहरूको सामाजिक सुरक्षा कोषमा चैत्र महिनामा जम्मा गर्नुपर्ने रकम नेपाल सरकारले जम्मा गरिदिने भएको छ। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले चामल, पिठो, तेल लगायतका खाद्य सामग्रीहरूमा हाल कायम रहेको मूल्यमा 10% छुट दिई बिक्री वितरण गर्ने, दूरसञ्चार कम्पनी तथा निजी सेवा प्रदायकले लकडाउन अवधिमा इन्टरनेट र डाटा प्याकेज प्रयोग गर्नेलाई 25% छुट दिने व्यवस्था मिलाउन भनेको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणले मासिक 150 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकको चैत महिनाको विद्युत महसुल 25% छुट दिने, विद्युत, खानेपानी, टेलिफोन र इन्टरनेटको फागुन र चैत महिनाको शुल्क 2077 वैशाख मसान्तसम्ममा बुझाइमा जरिवाना नलाग्ने, उत्पादनमूलक प्रतिष्ठानहरूलाई सो अवधिमा खपत गरिएको विद्युत महसुलमा 30 देखि 50% सम्म छुट दिने भएको छ। त्यस्तै सामूहिक क्वारेन्टाइन सञ्चालन एवं क्वारेन्टाइनमा राखिने व्यक्तिको खाना खर्च स्थानीय तह र सङ्घीय सरकारले बेहोर्ने गरी थप व्यवस्था मिलाउने भएको छ। सरकारले कोरोना संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा संलग्न हुने चिकित्सक र सरसफाइमा संलग्न हुने श्रमिक, एम्बुलेन्स चालक र सुरक्षाकर्मीलाई 25 लाखसम्मको निःशुल्क बिमा र क्षतिपूर्ति दिने व्यवस्था गर्ने भएको छ। निजी विद्यालयले माध्यमिक तहसम्मको एक महिनाको शुल्क छुट दिने व्यवस्था मिलाउने, सहरी क्षेत्रका असङ्गठित श्रमिक मजदुरलाई सम्बन्धित घर धनीले घर बहाल कर मिनाह गराइदिन अनुरोध गर्ने तथा मिनाह गरिएको घर भाडामा घर बहाल कर नलाग्ने व्यवस्था पनि सरकारले मिलाउने भएको छ। सरकारले स्वास्थ्य सेवा सम्बन्धी उपकरणको आयातमा भन्सार नलाग्ने व्यवस्था गरिएको छ। आयकर ऐन बमोजिम बुझाउनु पर्ने फागुन महिनाको अग्रिम करका विवरण र कर दाखिला गर्नुपर्ने समयलाई पनि 2077 वैशाख 25 गतेसम्म थप गरिएको छ। कुनै नागरिकले नेपाल सरकारले स्थापना गरेको कोरोना राहत कोषमा योगदान गरेको रकम सो वर्षको आय गणना गर्दा लाग्ने करमा घटाउन पाउने गरी छुटको व्यवस्था गरेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनीले बुझाउनु पर्ने विवरण र प्रतिवेदन बुझाउने म्याद 2077 वैशाखसम्म कायम गरिएको छ। यातायात तथा सवारी चालक अनुमति पत्र र नवीकरण प्रदूषण रोड पर्मिट नवीकरणलाई पनि 2077 वैशाख मसान्तसम्म कायम गरिएको छ। यसमा लाग्ने जरिवाना छुट गरिएको छ। सरकारले उखु किसानको भुक्तानी बाँकी भएको भए 2077 साल वैशाख मसान्तसम्म फरफारक गर्न भनेको छ। लकडाउन अगाडि भएका सबै खरिद सम्झौताहरूको अवधि एक महिनाका लागि थप गरिएको पनि अर्थमन्त्री युवराज खतिवडाले जानकारी दिए। सरकारले लकडाउनलाई चैत 25 गतेसम्म लम्ब्याएको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।